र आज धर्मदेशना गर्दै आएका कति दिन भए? धेरै हुँदै गछ कि थोरै हुँदै गछ? थोरैलाई मात्रै थोरै भए जस्तो छ, धेरैलाई त धेरै नै हो, हो कि होइन? हिजो तपाईँहरूलाई चाहिँ देशना गर्दै आइएको शीर्षकको नाम के थियो भन्दा सही शरण। संसारमा शरणहरू धेरै छन् कि छैनन्? संसारमा शरणहरू धेरै छन्, त्यसमा चाहिँ सही शरणलाई जान्न जरुरत छ, हो कि होइन? सही शरणलाई जान्न जरुरत छ कि छैन? त्यही भएर हिजो तपाईँहरूलाई चाहिँ अग्निदत्त ब्राह्मणको कुरा भन्दै लिएर आइयो कि लिएर आइएन? लिएर आउँदाखेरि अग्निदत्त ब्राह्मणले चाहिँ सम्मा सम्बुद्ध भगवानलाई भेट्न हुँदै चाहिँ के मान्थे त भन्दाखेरि पर्वत, ठुला ठुला वन, ठुला ठुला रुख, ठुला ठुला उयानहरूलाई मान्थे कि मान्ने थिएनन्? यिनलाई मान्ने हो भने संसार दुःख चक्रबाट मुक्त भइन्छ भनेर चाहिँ अग्निदत्त ब्राह्मणले लिन्थे कि लिने थिएनन्? त्यहाँबाट सम्मा सम्बुद्ध भगवानले चाहिँ के भन्नुभयो भन्दाखेरि यिनी पर्वतहरू, ठुला ठुला वनहरू, चेतीहरू भन्दाखेरि चाहिँ के हो, के अर्थ पनि आउँछ त भन्दा नासिंहहरू भन्छ नि बर्माले, नासिंह देवीथान इत्यादिहरू, देवताथान, देवीथान, यिनीहरूबाट पनि संसार दुःख चक्रबाट मुक्त हुन सकिँदैन, त्यसरी पनि लिन सकिन्छ। सकिन्छ कि सकिँदैन? त्यही भएर हिजो सम्मा सम्बुद्ध भगवानले यिनी पर्वतहरू मानेर, ठुला ठुला वनहरूलाई मानेर, ठुला ठुला रुखहरू चैत्यहरूलाई मानेर चाहिँ संसार दुःख चक्रबाट मुक्त भइन्छ भन्नुभयो कि भइन्न भनेर भन्नुभयो। सम्मा सम्बुद्ध भगवानले भन्नुभएको कि मैले भनेको? सम्मा सम्बुद्ध भगवान कहाँ जन्मिनु भएको? नेपाल कसको ठाउँ हो? त्यसो भए त पत्याउनुहुन्छ होला नि भगवानले भनेका कुरा पत्याउनुहुन्न त? नपत्याए पनि केही त लागेन अब, हो कि होइन? हो, त्यो कारणले गर्दा चाहिँ सम्मा सम्बुद्ध भगवानले भन्दाखेरि चाहिँ अनि त्यहाँबाट के भन्नुहुन्छ त भन्दाखेरि हिजो एउटा गाथा बनिएको थियो, गाथामा अन्त गराइएको थियो होइन, तर गाथाको अर्थ चाहिँ खोलिएको थिएन। नेतम खो शरणम खेमम नेतम शरणम उत्तमम नेतम शरणम मागमा सब दुःख पमुच्यते। एतम शरणम, यसरी पर्वतहरूलाई मान्ने, वनहरूलाई मान्ने भन्ने शरण चाहिँ न खेमम भयबाट मुक्त हुने शरण होइन। एतम शरणम, यसरी पर्वत मान्ने, वनहरूलाई मान्ने शरण चाहिँ नमुत्तमम, संसारमा उत्तम शरण कहिँदैन। एतम शरणम, यसरी पर्वतलाई मान्ने, वनलाई मान्ने, रुखलाई मान्ने इत्यादि चैत्यलाई मान्ने शरणमा मागमा आइन्छ भने सब दुःख सम्पूर्णको दुःखहरूबाट न पमुच्यते, मुक्त हुन सकिँदैन भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपालमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेयमाकम धम्म कथिक धम्म सोत तिमी हामीहरूलाई अवच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। नम्बर एकमा चाहिँ के भन्नुभयो सम्मा सम्बुद्ध भगवानले भन्दा यसरी पर्वतहरूलाई मान्नु, वनहरूलाई मान्नु, देवीथान, देवताथान, नासे इत्यादिलाई मान्नु चाहिँ के हो त भन्दाखेरि नखेमम रे भयबाट मुक्त हुन सकिन्छ भन्नुभयो कि सकिँदैन भन्नुभयो? सकिँदैन अरे। अनि अर्को चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ यो शरण चाहिँ उत्तम शरण पनि होइन, संसारमा उत्तम शरण पनि होइन। मान्छेहरूले चाहिँ धेरै शरण लिएर बसेका छन् कि छैनन्? तर सही शरण र विसही शरण भन्ने कुरालाई जान्न जरुरत छ कि छैन? आज तपाईँलाई बुझाएको चाहिँ सही शरणको बारेमा हो कि होइन? अनि सम्मा सम्बुद्ध भगवानले चाहिँ यसरी रुखहरू, पर्वतहरू इत्यादिहरूलाई मान्नु भनेको शरण चाहिँ भयबाट मुक्त हुने शरण होइन। अर्को यसरी रुखहरूलाई मान्नु, पर्वतहरूलाई मान्नु भन्ने शरण चाहिँ रे उत्तम शरण पनि होइन। यो शरणमा चाहिँ आइन्छ, यसरी बुट्टा मान्ने, पर्वत मान्ने इत्यादि मान्ने शरणमा चाहिँ आगमा आइन्छ भने रे नि सब दुःख नपमुच्यति रे नि, जन्मनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःखहरूबाट नपमुच्यति, मुक्त हुन सकिँदैन। सकिन्छ त? सकिँदैन। सही हो कि होइन?
सही हो नि। किन भन्दाखेरि मान्छेहरूको चाहिँ यो मान्ने भन्ने दस्तुर चाहिँ कहाँबाट चलेर आएको भन्दा डरबाट चलेर आएको। केबाट चलेर आएको? डर हुँदाखेरि के गर्न थाले त व्यक्तिले भन्दाखेरि पर्वतको डर, पानीको डर, पानीको डर हुँदाखेरि पानीको इत्यादि देवी देवता इत्यादि चित्तहरू खडा गरे मान्न थाले। आगोको डर हुँदाखेरि इत्यादि भनेर खडा गरेर मान्न थाले। चट्याङले हान्दाखेरि चट्याङ देवता इत्यादि भनेर खडा गरेर मान्न थालेका हुन्। यिनी मान्नाइहरूबाट चाहिँ संसार दुःख चक्रबाट मुक्त हुन सकिँदैन। सकिन्छ त? सकिँदैन रे। त्यही भएर चाहिँ यसरी मान्नु भनेको चाहिँ रे भयबाट मुक्त हुने शरण पनि होइन हो त। संसारमा उत्तम शरण पनि होइन। यो शरणमा आइन्छ भनेपछि चाहिँ सम्पूर्ण दुःखहरूबाट पनि मुक्त भइन्न। निचोड तिनवटा, निचोड कतिवटा? निचोड लिँदाखेरि चाहिँ यसरी पर्वतहरू, बुटाहरू इत्यादिलाई मान्नु भनेको भयबाट मुक्त भइन्छ त? एउटा निचोड नि। अनि यसरी चाहिँ शरणमा लिनु, पर्वतको शरण, वनको शरण, ठुला ठुला उयानहरूको शरण लिनु भनेको चाहिँ उत्तम शरण हो त? होइन। दुईटा निचोड हो कि होइन? यसरी बुटाहरूको शरण, पर्वतहरूको शरण इत्यादिको शरण आइन्छ भनेपछि चाहिँ सम्पूर्ण दुःखहरूबाट मुक्त हुन सकिन्छ त? सकिँदैन रे। त्यसो भए सकिन्न भनेपछि चाहिँ सही शरण हुन सक्छ? सही शरण हुन सक्छ? सक्दैन। सही शरण हुन चाहिँ सक्दैन रे नि। हो, त्यसरी चाहिँ जान्न पर्छ कि पर्दैन? हो, त्यसरी चाहिँ उपासक उपासिकाहरूले चाहिँ यो तिनवटा निचोडलाई चाहिँ याद गरेर राख्न पर्दछ। अनि यो चाहिँ भगवान्ले चाहिँ के बताउनु भयो त भन्दा यो सही शरण होइन भनेर बताइसकेपछि अब सही शरण बताउन पनि जरुरत छ कि छैन? सही शरण बताउनुहुन्छ भगवान्ले। यो च बुद्धं च धम्मं च सङ्घं च शरणं गतो चतारी अर्य सच्चानि समपन्याय पश्यति। यो च जसले चाहिँ बुद्धं च नौ गुणले सम्पन्न हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई पनि, धम्मं च छ गुणले सम्पन्न भएको धम्मलाई पनि, सङ्घं च सुपटिपन्नु आदि गुणहरूले सम्पन्न भएको सङ्घलाई पनि शरणम लिने भन्ने कुरा नि। अहिले चाहिँ बुद्ध, धम्म, सङ्घ नि कसरी चाहिँ यसरी शरण लिएको भन्दाखेरि भगवान बुद्धको शरण, धम्मको शरण, सङ्घको शरण, तिनी तिनटालाई चाहिँ याद गर्न जरुरत छ नि। तिनटाको शरणमा गतासे परिन्छ भनेपार चतारी चार प्रकारका आर्य सच्चानी, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्ने चार आर्य सत्य धर्मलाई समपन्याय राम्रो प्रज्ञाले पश्यति अनित्य दुःख अनात्मा भनेर देख्न सकिन्छ भन्ने धम्मपद पालीमा अनुसार, धर्मपद पालीमा आए अनुसार तपाईँलाई बताइयो कि बताइएन? कसको शरण हो त भन्दाखेरि चाहिँ बुद्धको शरण, धम्मको शरण, सङ्घको शरण। यसरी तीन शरणमा चाहिँ तपाईँ हामीहरू चाहिँ परिन्छ भनेपछि चाहिँ कति प्रकारका सत्यलाई बुझ्न सकिन्छ? बुद्ध, धम्म, सङ्घ चार प्रकारका सत्यलाई बुझ्न सकिन्छ। चार प्रकारका सत्य त तपाईँलाई थाहा नै छ नि, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, यिनी चार प्रकारका रे नि अर्य सत्यलाई चाहिँ बुझ्न सकिन्छ भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपालमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमे माकम धम्म कथिक धम्म स्वत तिमी हामीहरूलाई अवोच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। यो अहिलेको यो भन्दै गएका गाथाहरू चाहिँ के हो त भन्दा धम्म चेती। यो धम्मचेतीलाई चाहिँ गौरव गर्नुपर्छ कि पर्दैन? त्यही भएर सम्मा सम्बुद्ध भगवान्ले धर्मपदमा के भन्नुभएको छ? नभए त गाथाहरू भनेका त धेरै लादी छन् नि, हिन्दू समाजमा पनि लादी छन् कि छैनन्? तर अनर्थ भएका गाथाहरू धेरै भाषण गर्नुभन्दा पनि रे सही अर्थ भएको एउटा पूर्ण गाथालाई होइन, चार पाउ हुन्छ एउटा गाथामा, चार पाउमा एक पाउ गाथालाई धर्मदेशना गर्न नै श्रेष्ठ हुन्छ। किन भन्दा त्यो गाथालाई चाहिँ सुनिसकेपछि हृदयमा भएका क्लेशहरू के भएर जान्छन्? शान्त भएर जान्छन्। त्यही भएर सम्मा सम्बुद्ध भगवानले धर्मपथमा के भन्नुभएको छ? यो च गाथा पदम वासे अनथ पद संहिता एकम धम्म पदम सेयो यम सुत्वा उपसम्मते। यो च जसले चाहिँ अनथ पद संहिता अर्थ नभई बेअर्थ भएका गाथा शतम सौ हजारवटा गाथाहरूलाई भाषे जनताहरूको अगाडि भाषण दिन भन्दा एकम गाथा पदम सेयो एउटै गाथाको पद चाहिँ सेयो श्रेष्ठ छ। यम जुन गाथालाई सुनिसकेपछि उपसम्मति हृदयमा भएका क्लेशहरूलाई शान्त भएर जान्छ भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले तौमे माकम धम्म कथिक धम्म स्वत तिमी हामीहरूलाई अवोच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। गाथाको निचोड चाहिँ के हो त भन्दाखेरि अर्थ बेअर्थ भएका, अर्थ नि छैन बेअर्थ भएका गाथाहरू सौ हजारहरूलाई भाषण गरेर यजमानहरूको बिचमा नाच्दै गाउँदै नचाउँदै गाउन लाउँदै त्यसरी भाषण गर्नुभन्दा रे एकम गाथा पदम सेयो एउटै गाथाको पद चाहिँ श्रेष्ठ छ। यम सुत्वा जुनको गाथाको पदलाई सुत्वा सुनिसकेपछि उपसम्मति भनेको चाहिँ हृदयमा भएका क्लेशहरू के भएर जान्छन्? शान्त भएर जान्छन्। त्यही भएर उपासक उपासिकाहरूले त सुन्ने मात्रै होइन, ज्ञानले पनि केलाउँदै जान पर्छ कि पर्दैन? ज्ञानले पनि एक एक केलाउँदै जान पर्छ कि पर्दैन? सुनेर मात्रै हुन्छ त? सुनेर मात्रै हुँदैन। त्यही भएर अघि नै सम्मा सम्बुद्ध भगवानले भनेको गाथा चाहिँ किन भनेको त भन्दाखेरि चाहिँ उपासक उपासिकाहरूलाई चाहिँ पारमिताहरू हुनको लागि, के हुनको लागि रे? पारमिता हुनको लागि चाहिँ गाथाहरू देशना गरिदिएको भयो। त्यही भएर अघि सम्मा सम्बुद्ध भगवानले भन्नुभयो नि, जो चाहिँ बुद्धको शरण, धम्मको शरण, सङ्घको शरणमा आउँछ भने त्यो व्यक्तिले चाहिँ रे चार प्रकारका अर्य सत्यहरूलाई चाहिँ के गर्न सक्छ? बुझ्न सक्छ। सक्छ कि सक्दैन? बुझ्न सक्छ भनेर चाहिँ सम्मा सम्बुद्ध भगवानले देशना गर्नुभयो कि भन्नु भएन? भगवान बुद्धको शरणमा चाहिँ किन आएको भन्दा बचाउनुहुन्छ भनेर आएको छैन। यो मैले घरिघरि तपाईँलाई भनिरहेको छु, बचाउनुहुन्छ भनेर होइन है नि, बचाउनुहुन्छ भनेर होइन, सही रस्तालाई दर्शाउनुहुन्छ भनेर आएको नि। के हो त सही रस्ता भन्दा चाहिँ धर्म, सही धर्मलाई दर्शाउनुहुन्छ भनेर आएको। सम्मा सम्बुद्ध भगवानले चाहिँ म बचाउनेवाला होइन नि, बचाउनेवाला चाहिँ होइन, आफूले आफ्नै आधार गर्नको लागि मार्ग दर्शाउनेवाला चाहिँ हो। किन भन्दाखेरि संसारमा कसैले कसैलाई बचाएर हुन्न नि। उपासक उपासिकाहरूले विचार गर्नुहोस् त, तपाईँहरूको घरमा पनि खडा परेर बस्नुभएका मातापिताहरू हुनुहुन्न त? कसै कसैका हुनुहुन्छ कि हुनुहुन्न? गएर बचाएर हुन्छ? बचाउने छन् भने त आएर बचाउँथे होला नि। नि हाम्रोमा छ भन्ने व्यक्तिले पनि आएर बचाउन सक्छन् त? सक्दैनन्। किन नसकेका त भन्दाखेरि बचाउन सक्दैनन्, तर आफूले आफूलाई आधार गर्ने मार्ग पनि दर्शाउन सक्छन् त। त्यही भएर अलिकति केही हुन गयो भने आँसुहरू झर्ने, पीडाहरू धेरै हुने, शोकहरू धेरै हुने भनेको के हो भन्दाखेरि आफूमा सही मार्गको आचरण नभएको कारणले गर्दाखेरि लोकधर्महरूबाट ठोक्किन पुग्यो भन्दा बित्तिकै चाहिँ हल्लिन पुगिन्छ कि पुगिँदैन? लोकधर्मबाट जब आफूमा ठोक्किन पुग्यो, ठोक्किँदा बित्तिकै के हुन पुगिन्छ त भन्दाखेरि हल्लिन पुगिन्छ, पुगिन्न त? हो त्यो कारणले गर्दा चाहिँ सहीलाई सही हो भनेर जान्नेन भनेपछि चाहिँ अनि कस्ता खालका आचरण गरिन्छ त भन्दा विसही आचरणहरू गर्न थालिन्छ कि थालिँदैन? त्यही भएर सहीलाई सही भनेर जान्न जरुरत छ कि छैन? अहिले यहाँ सम्मा सम्बुद्ध भगवानको शरण जानु भनेको चाहिँ सही मार्ग दर्शाउनुहुन्छ। तपाईँ हाम्रो संसारमा रुँदै आएका आँसुहरू बन्द हुन्छ, हो त्यो मार्गलाई दर्शाइदिनुहुन्छ भनेर बुद्धम शरणम। अनि उहाँले दर्शाइएको अष्टाङ्गिक मार्गलाई आज यहाँ आउनुभएका योगीहरूले बिहान उठेदेखिबाट बेलुकासम्म ती दबाईलाई सेवन गर्नुभएको छ कि छैन? शील, समाधि, प्रज्ञा तिनलाई सेवन गर्नुभएको छ कि छैन? हो त्यो धर्मलाई पनि कसले दर्शाइदिनुहुन्छ भन्दा सम्मा सम्बुद्ध भगवानले।
अनि अर्को कुरा, अहिले त भगवान नभए तापनि भगवानको प्रतिनिधिमा चाहिँ कसले दर्शाउनुहुन्छ भन्दा सङ्घहरूले हो। त्यो कारणले गर्दाखेरि चाहिँ सङ्घम शरणम गच्छामि। किन भन्दा यो शासनमा चाहिँ सङ्घहरूको धेरै उपकार छ कि छैन? एक दिन चाहिँ मैले सङ्घको गुण अनन्त हो भन्ने कुरालाई चाहिँ शीर्षक राखेर देशना गर्छु भनेर चाहिँ सोचेछु। किन भन्दाखेरि चाहिँ यो शासनलाई चाहिँ कसले धेरै मेहनत गरेर आजसम्म लिएर आएको भन्ने कुरालाई जान्न जरुरत छ नि त, होइन त? त्यही भएर सम्मा सम्बुद्ध भगवानले जसले चाहिँ बुद्धम शरणम धम्मम शरणम सङ्घम शरणमा चाहिँ पर्छ, परेर उहाँहरूले बताएअनुसार आचरण गर्छ भनेपछि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि संसारी दुःखबाट मुक्त हुन्छ कि हुँदैन? संसारी दुःख चक्रबाट मुक्त हुने इच्छा छैन त? छ। त्यो कुराले हुँदाखेरि चाहिँ फेरि तपाईँलाई चार प्रकारको बताउँछु। त्यहाँबाट सम्मा सम्बुद्ध भगवानले चाहिँ के भन्नुहुन्छ भन्दा बुद्धम धम्मम सङ्घमा आएर बल्ल पटिच्च समुपातलाई जान्नेको नि, चार आर्य सत्य धर्मलाई बल्ल बुझ्न पाइएको। यो पटिच्च समुपातलाई ज्ञानले राम्रो एक एक नखेलाइकन चार आर्य सत्य धर्मलाई चाहिँ नदेखिकन संसार दुःख चक्रबाट मुक्त हुन्छ भनेको कुरा चाहिँ अर्थकथामा लेखिएको छ, सपनामा पनि छैनन् अरे, सपनामा पनि। त्यही भएर यो पटिच्च समुपात अहिले तपाईँले नामरूप परिच्छेद गर्यो, नामरूप परिच्छेद गरेर भ्याइसकेपछि माथि चढ्ने चाहिँ पचय परिग्रह ज्ञान। पचय परिग्रह ज्ञान भनेको चाहिँ पटिच्च समुपातलाई नि एक एक गरेर छर्लङ्ग तरिकाले देख्ने ज्ञान हो। तिनी ज्ञानहरू नभइकन चाहिँ मैले चाहिँ संसार दुःख चक्रबाट मुक्त गर्न सक्छु भनेपछि चाहिँ त्यो चाहिँ उसले जति कोसिस गरे तापनि केही सिप लाग्दैन। निर्वाणलाई जान छ भनेपछि दुःखलाई दुःख भनेर जान्न जरुरत छ। दुःखको कारण भएको समुदय सत्यलाई दुःखको कारण भएको समुदय सत्य भनेर जान्न जरुरत छ। दुःख निरोध भएको निरोध सत्यलाई निरोध सत्य भनेर जान्न जरुरत छ नि। अनि निर्वाणलाई साक्षात्कार गर्न सक्ने मार्ग सत्यलाई मार्ग सत्य भनेर यिनी चार आर्य सत्य धर्मलाई जान्नेन भनेपछि अनि निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ त? कुनै तरिकाले पनि सकिँदैन। त्यही भएर भगवान्ले के भन्नुहुन्छ त भन्दाखेरि दुःखम रे नम्बर एकमा चाहिँ नि कसरी चाहिँ जान्न सकिन्छ? चतारी अर्य सच्चानी समपन्याय पश्यति। अघि भन्नुभएको छ नि भगवान्ले नि, चार प्रकारका अर्य सत्यहरूलाई समपन्याय राम्रो प्रज्ञाले एक एक गरेर चाहिँ पश्यति भनेको चाहिँ देख्न सक्दछन्, होइन त? त्यसमा चाहिँ कसरी देख्न सक्दछन् त भन्दाखेरि चाहिँ दुःखम भनेको चाहिँ दुःख सत्यलाई दुःख सत्य हो भनेर जान्न सक्दछन्। यसलाई मैले धेरै देशना गर्दिनँ, विचित्र भन्तेजीले बिहान बेलुका गरिदिइराख्नु भएको छ नि, होइन त? धेरै पनि तपाईँहरूलाई आइसकेको पनि छ होला नि, त्यसो भन्ने भने सबै चुप्पा लाग्नुहुन्छ फेरि, हो कि होइन? आ छैन भन्नु पऱ्यो नि त्यसो भए। आउँदैछ, समय पनि के हुँदैछ? जानी ट्याम निकट आइपुग्छ कि आइपुग्दैन? निकट समयमा जानी ट्याम पनि आइपुग्छ कि आइपुग्दैन? त्यही भएर दुःखम रे दुःख सत्य, दुःखम दुःख सत्यलाई पनि समपन्याय राम्रो प्रज्ञाले पश्यति देख्न सकिन्छ रे। दुःखलाई पनि राम्रो प्रज्ञाले चाहिँ के गर्न सकिन्छ? देख्न सकिन्छ। भन्न खोजेको चाहिँ दुःख सत्यलाई चाहिँ राम्रो प्रकारले जान्न सकिन्छ। अहिले उपासक उपासिकाहरू यहाँ आएर ध्यान बस्नुभएको दुःखलाई हटाउनु हो कि दुःखलाई जान्न हो? भगवान्ले दुःखलाई जान्नु भन्नुभएको छ कि दुःखलाई टाकटुकै हटाइदिनु भन्नुभएको छ? शरीरको दुःखलाई जानिसकेपछि बल्ल सुखलाई उपलब्ध गर्न सकिन्छ होला नि। दुःखलाई नजानिकन सुखलाई उपलब्ध गर्न सकिन्छ त? सकिँदैन। त्यसरी जान्नुपर्छ कि पर्दैन? अर्को चाहिँ दुःख समुपादम रे। दुःख समुपादम दुःखको कारण भएको समुदय सत्यलाई पनि समपन्याय राम्रो प्रज्ञाले पश्यति देख्न सकिन्छ रे। दुःखको कारण भएको चाहिँ के हो त भन्दाखेरि समुदय सत्य। समुदय सत्य भनेको के हो? तृष्णा। तृष्णालाई भनेको नि। त्यही भएर तपाईँले भन्छ अविद्या र तृष्णा चर्खा झैँ घुम्छ भन्नुहुन्छ होइन? अलिकति लामो तानिदिनुहुन्छ नि तपाईँहरूले फेरि। गुरु भन्तेको भने त ठिकै थियो कि गुरु भन्तेको गर्न थाल्नु भने अलिकति तान्न थाल्नुहुन्छ कि थाल्नुहुन्न? त्यसलाई चाहिँ के भन्छ? गीत, गीताको आवाज जस्तो हुन्छ। गीता भनेको चाहिँ गानालाई भनेको यहाँ नि, गीता तरा भन्छ नि, गीताको स्वर जस्तो, गाना गाए जस्तो हुन्छ अरे नि। त्यस्तो गाना गाए जस्तो गरियो भने चाहिँ के हुन्छ? शिल भाँचिन पुग्छ अरे।
त्यसा गुरुवन्तेको गर्न त सानो नि सायो त गुरुवन्तेको भने भइ त हाल्छ, ठ्याक्क ठ्याक्क गुरुवन्तेको गर्न थाल्नुहुन्छ, हो कि होइन? त्यही भएर दुःख सत्यलाई दुःख सत्य भनेर जान्न सकिन्छ, सकिन्छ कि सकिँदैन? जन्मन दुःख, त्यहाँबाट वृद्ध हुन दुःख, रोगी हुन दुःख, मर्न दुःख हो। त्यो दुःखलाई दुःख हो भनेर चाहिँ जान्न सकिन्छ। अनि शरीरमा भएको पञ्चखण्ड पनि के हो? दुःख। पञ्चखण्ड पनि दुःख हो कि होइन? कसै कसैले त पञ्चखण्ड सुख ठानेर हो कि कुनै एउटा पञ्चखण्ड थियो यस नि जान्न कति दुःख छ, 10 खण्ड गराउँछन् फेरि अर्को लिएर, त्यहाँबाट 15 खण्ड बढ्दै जान्छ कि घट्दै जान्छ? बढ्दै जान्छ। त्यसो कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा दुःख सत्यलाई दुःख सत्य भनेर के गर्नुपर्छ? जान्न सक्नुपर्छ। दुःखको कारण चाहिँ केले भएको भन्दा तृष्णाले। त्यसो भए दुःख सत्यलाई चाहिँ हटाउने सत्य हो कि जान्ने सत्य हो? दुःख सत्यलाई चाहिँ जान्ने सत्य हो। केले जान्ने त भन्दा समपन्याय, राम्रो प्रज्ञाले जान्नु। केले जान्न पर्दछ? अनि दुःखको कारण भएको समुदय सत्य छ कि छैन? समुदय सत्य भनेको त तृष्णा होइन हो। त्यो तृष्णालाई चाहिँ के गर्नुपर्छ भन्दा हटाउन पर्छ। अहिले उपासक उपासिकाहरूले तृष्णालाई हटाउनको लागि आचरण गर्नुभएको होइन, तृष्णालाई फैलाउनको लागि आचरण गर्नुभएको कि हटाउनको लागि आचरण? हटाउनको लागि आचरण गर्नुभएको। त्यही भएर तृष्णालाई चाहिँ हटाउनु, दुःखलाई चाहिँ जान्नु। अनि निरोध सत्य अरे, निरोध सत्य भनेको चाहिँ के हो त भन्दाखेरि नि दुःख निरोध भएको होइन, दुःख निरोध भएको नभए तृष्णा निरोध भएको चाहिँ त्यो के गर्नु भन्दाखेरि निर्वाणलाई साक्षात्कार गर्नु। निर्वाणलाई के गर्नु? निरोध सत्य भनेको निर्वाणलाई साक्षात्कार गर्नु। निर्वाणलाई साक्षात्कार गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ 8 अङ्गले सम्पन्न भएको अष्टाङ्गिक मार्गलाई आचरण गर्नुपर्छ। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मार्ग सत्य। के भनिन्छ? त्यही भएर किन कसरी जानिन्छ भन्दाखेरि बुद्ध धम्म सङ्घको शरण पर्दा बित्तिकै उहाँले बताए अनुसार आचरण गर्ने भने दुःखलाई दुःख सत्य भनेर जान्न सकिन्छ अरे नि। दुःखको कारण भएको समुदय सत्यलाई पनि जान्न सकिन्छ, सकिन्न त? सकिन्छ। अनि निरोध सत्यलाई पनि निरोध सत्य हो भनेर जान्न सकिन्न त? त्यहाँ चाहिँ भगवान्ले के भन्नु? दुःख सच अतिकम, दुःख स दुःखको अतिकम च, निरोध भएको निरोध सत्यलाई पनि समपन्याय राम्रो प्रज्ञाले पश्यति देख्न सकिन्छ अरे नि। यो निरोध भएको दुःख निरोध भएको निरोध सत्यलाई पनि राम्रो प्रज्ञाले के गर्न सकिन्छ? देख्न सकिन्छ। अरूले देखाउने हो कि आफैले देख्न सकिन्छ? त्यही भएर धर्मको गुणमा सन्दिष्टिको रे आफैले नै देख्न सक्छौ। बताए अनुसार आचरण गर्यो भने आफैले साक्षात्कार गर्न सक्छौ, अरूले साक्षात्कार गराइदिने हो त? भगवान्ले बताए अनुसार आचरण गर्ने आफैले नै साक्षात्कार गर्न सक्छौ। सकिन्छ कि सकिँदैन? अनि अर्को चाहिँ के भन्छ? अरियम उत्तम भएको अष्टाङ्गिकम, 8 अङ्गले सम्पन्न भएको दुःखोपशमगामिनम, दुःखबाट मुक्त भएको मग्गम च मार्ग सत्यलाई पनि समपन्याय राम्रो प्रज्ञाले पश्यति देख्न सकिन्छ अरे। नि के भन्नुभयो त सम्मा सम्बुद्ध भगवान्ले भन्दाखेरि चाहिँ उत्तम भएको 8 अङ्गले सम्पन्न भएको सम्पूर्ण दुःखहरूलाई निभाउन सक्ने मार्ग सत्यलाई पनि रे समपन्याय राम्रो प्रज्ञाले पश्यति देख्न सकिन्छ। देख्न सकिन्छ कि सकिँदैन? सकिन्छ अरे नि। त्यो देख्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आचरण गर्न जरुरत छ कि छैन? त्यही भएर बुद्ध धम्म सङ्घको शरणमा पर्दा बित्तिकै चाहिँ दुःखलाई दुःख सत्य भनेर जान्न सकिन्छ। दुःखको कारण भएको समुदय सत्यलाई समुदय सत्य भनेर जान्न सकिन्छ। दुःख निरोध भएको निरोध सत्यलाई निरोध सत्य हो भनेर जान्न सकिन्छ। अनि निरोध बनाउन सक्ने अष्टाङ्गिक मार्ग, मार्ग सत्यलाई मार्ग सत्य भनेर जान्न सकिन्छ। सकिन्छ कि सकिँदैन? त्यसो भए चाहिँ तपाईँ हामीले चाहिँ यो अष्टाङ्गिक मार्ग अनुसार आचरण नगरिकन संसार दुःख चक्रबाट मुक्त हुन सकिँदैन। त्यसरी मुक्त भएर गएछन् भन्ने कुरा चाहिँ सपनामा पनि छैन, छ त? हो, त्यसरी जान्न पर्छ कि पर्दैन? त्यहाँबाट बल्ल भगवान्ले चाहिँ के भन्नुहुन्छ? यो शरण चाहिँ असली हो बल्ल नि।
एतं खो शरणं खेमं एतं शरणं उत्तमं एतं शरणं आगम सब दुःख पमुच्यते रे। एतं शरणं यसरी बुद्धको शरण धम्मको शरण चाहिँ खेमं भयबाट मुक्त हुने शरण हो। एतं शरणं बुद्धं शरणं धम्मं शरणं सङ्घं शरण भन्ने शरण चाहिँ उत्तमं संसारमा उत्तम शरण हो। एतं शरणं आगम यो शरणमा चाहिँ आइन्छ भने पाप सबा दुःख सम्पूर्ण प्रकारका दुःखहरूबाट पमुच्यते मुक्त हुन सकिन्छ भनेर सम्मा सम्बुद्ध चार सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपालमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेयमाकम धम्म कथिक धम्म सोत तिमी हामीहरूलाई अवोच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। बुद्धं शरणं धम्मं शरणं सङ्घं शरणलाई चाहिँ भगवानले के शरण भन्नुभयो? सही शरण। सही यी शरणमा आइसकेपछि संसार दुःख चक्रबाट चाहिँ साँच्ची नै मुक्त हुन सकिन्छ। सकिन्छ कि सकिँदैन? लौकिकको भयहरूलाई त भनाइ नै छैन, होइन त? एउटा कुरा तपाईँलाई मैले भनेर बताउन पर्यो नि, यो चाहिँ चावडे सम्प्रदायकलाई चाहिँ जाँच गरिएको कुरा हो, बादाजी लिएको जाँच गरिएको कुरा। त्यो कुरालाई तपाईँलाई मैले भनेर बताउँछु, कसैले सुन्नुभएको पनि होला। र माल्लीमा उटो भन्ने एउटा तक्तीको व्यापार गर्ने ठुला व्यापारी थिए। तिनी मुसलमान धर्म मान्ने व्यक्ति हुन्। एक दिन चाहिँ के भयो भन्नुहुन्छ भने उसको 16 वर्ष 18 वर्ष पुगेकी छोरीको देह अन्त भयो। देह अन्त भनेको मरिन भन्न खोजेको। अनि देह अन्त भएर गइसकेपछि छोरी चाहिँ लोभले मरेको कारणले गर्दा घरमा प्रेत हुन पर्यो। हेर्नुहोस् है, प्रेत हुन पर्यो कि परेन? घरमा प्रेत हुन पर्यो। घरमा प्रेत भएर बस्दाखेरि चाहिँ अनि अब प्रेत भएर बसिसकेपछि त अब सुख भनेको छ त, रति क्षणिक सुख पनि छैन। अनि राति चाहिँ उनको बाउलाई उनले सपनामा पापा मलाई बचाउनुहोस्, उनीहरूले पापा भन्छन् नि बाउलाई, मलाई के गर्नुहोस् रे? बचाउनु। बाबा मलाई के गर्नु? बचाउनु। बचाउनु भन्दाखेरि चाहिँ अनि उपासकले अर्को दिन के गर्छन् उटो उपासकले भन्दाखेरि तिनीहरूका अब मलिसापुर भन्ने छन् नि, उनीहरूका पण्डितजीहरूलाई बोलाएर निमन्त्रणा गरेर उनीहरूको तरिकाले गर्छन्। जति गर्दा पनि त्यो प्रेतबाट उनी मुक्त हुन सकिन्, प्रेतबाट मुक्त हुन सकिनेन। यो चाहिँ दन्ते कथा होइन, सही भएको कुरालाई भनेर बताएको। अनि प्रेतको भवबाट मुक्त हुन नसक्दाखेरि तिनी साह्रै विरक्त भयो। अब हाम्रो धर्मलाई यति पनि एउटा सहायता गरिदिन सक्ने कुरा रहेनछ भन्ने कुरा तिनलाई विचार आयो। किन प्र्याक्टिकल हो नि, धर्म भनेको त हो यस्तै प्र्याक्टिकल हुनुपर्छ र बल्ल थाहा हुन्छ है। त्यहाँबाट उनले के गरे त भन्नुहुन्छ भने चाहिँ ख्रिस्तानका ठुला ठुला फादरहरूलाई बोलाए त्यहाँ फेरि। अब छोरीको उद्धार त गर्नु पर्यो, रात दिन सपना दिएर सताइरहेकी छन्। अनि फादरलाई बोलाएर फादरहरूले पनि उनीहरूको अनुसारले गरिदिन्छन् नि, उनीहरूको अनुसारले अब श्राद्ध भनौँ न, श्राद्धहरू गरिदिँदाखेरि चाहिँ नि उनीहरूको अनुसारले गर्दा पनि केही सिप लाग्यो त? केही सिप लागेन। अब शिल त छैन, शिल छैन, शिल छ त, केही सिप लागेन। नलाग्दाखेरि अनि माल्लेमा त पौने गाउँ भन्ने थाहा छ नि, ब्राह्मणहरू बस्ने जग्गा, जातीयका ब्राह्मण भनेको सही ब्राह्मण चाहिँ होइनन्, जातीयका चाहिँ ब्राह्मण, पौने गाउँ भन्छ नि, माल्लेमा बस्ने पौना रे निरे गाउँ। ती पौना रे निरे गाउँमा भएका ती पौनाहरूलाई, ती ब्राह्मणहरूलाई चाहिँ निमन्त्रणा गरेर ब्राह्मणको अनुसारले पिण्ड दिने, तर्पण दिने इत्यादिहरू गर्छन् कि गर्दैनन्? अब यति कुरामा तपाईँले विचार गर्नुपर्छ कि यसरी गरेर चाहिँ मुक्त हुन सक्छन् सक्दैनन् भन्ने कुरा अब यहाँ विचार हुन्छ। मैले भनेको कुरा होइन, सही भएको कुरा। माल्लेमा छन् ती उपासक उटो भन्ने तक्तीका व्यापारी हुन् है। अनि हो त्यसरी गर्दाखेरि तर्पण इत्यादिहरू गर्दाखेरि एक दिन होइन, दुई दिन होइन, तिन तिन दिनसम्म गर्थे। वेद पनि पढेका छन्, यता रुद्री पनि पढेका छन्, यता जप पनि गरेका छन्, सबै कुरा गर्दै।
तर गर्दै भ्याए तापनि राति पुगिसकेपछि छोरीको अवस्था उस्तै छ, कपाल घिङ्ग्रिङ्ग पारेर हड्डी मात्रै, नसाहरू देखेर शरीरभरि किरै किरा, त्यस्तो प्रेतको अवस्था। अनि त्यसरी पुग्दाखेरि चाहिँ यता ब्राह्मणहरूले पनि केही गर्न सकेनन्, सके त सकेनन्। नसक्दाखेरि चाहिँ अन्तिममा अब उटोको मनिजर चाहिँ बुद्ध धर्मावलम्बी मान्नेवाला रहेछ। तपाईँले नि ठुला धर्म सम्प्रदायका गुरुहरू तीन तीनजना भयो राखिदिउँ न, तीन तीनजनालाई बोलाएर तपाईँले गरिसक्नुभयो। अब एउटा चाहिँ तपाईँले विचार गर्न रहेको छ, अन्तिममा रहेछ बुद्ध धर्म अनुसार गर्नु है। हो त्यो तरिकाले तपाईँले विचार गरी हेर्नुहोस् न भन्दाखेरि चाहिँ हुन्छ नि। त्यसो भए चाहिँ के गर्नुपर्छ भन्दा 5 वर्गीय भिक्षु भन्तेलाई निमन्त्रणा गर्नुपर्छ रे। 5 वर्गीय भिक्षु भन्तेलाई निमन्त्रणा गरेर दातव्य वस्तुहरू चिवर इत्यादिहरू दान पनि गर्नुपर्छ, खाना चिवर इत्यादि पनि तिनीहरू दान गर्नुपर्छ। अनि उहाँहरूलाई पिण्ड इत्यादिहरू नि आफूले दान गर्नुपर्दछ, खादनीय भोजनीय इत्यादिहरू पनि दान गर्नुपर्छ। गरेर भ्याइसकेपछि सङ्कल्प गर्नुपर्छ, यजछामा अब जलधारा दिएर आज गरेको कुशल पुण्यलाई बाँटिदिँदैछु भनेर बाँटिदिन पर्दछ भन्दाखेरि हुन्छ नि त। त्यसो भए भिक्षु भन्तेहरू खोजेर ल्याउन त भन्दा ती उपासकले चाहिँ गएर 5 वर्गीय भिक्षु भन्तेलाई खोजेर ल्याएर के गरे भन्नुहुन्छ भने उनको घरमा, उटोको घरमा चाहिँ निमन्त्रणा गरेर टाकटुकै बुद्ध धर्म भगवान सम्मा सम्बुद्ध भगवानले बताए अनुसार नै विधि विधानले गरिदिँदाखेरि चाहिँ के भयो भन्छ, राति सपनामा त नि पहिलाको जस्तो रूप छैन, शरीरको सम्पूर्ण वर्णहरू पनि झल्किरहेको, अनि देवी देवताहरूले लगाउने कपडाहरू पनि लगाएकिन्, झलझल्ती वर्ण देख्दाखेरि त पिताजी म बहुतै खुसी भएँ, मलाई सही ठाउँ सुगतिमा प्राप्त भयो, म बहुतै खुसी छु। पिताजी तपाईँले चाहिँ आजदेखिबाट चाहिँ सम्मा सम्बुद्ध भगवानलाई मान्नुहोस्, यो चाहिँ सही शरण हो, यो शरणमा पर्यो भने पार्छ नि संसारिक दुःखबाट त मुक्त हुन सकिन्छ भने यो जाबो एउटा प्रेतबाट मुक्त हुन त नि, जाबो प्रेतबाट मुक्त हुन त नि सजिलै छ कि छैन? तर सबै प्रेत चाहिँ मुक्त हुन सक्दैनन्। ल के गर्नुपर्छ त भन्दाखेरि यो प्रेत मोक्ष गराउनको लागि चाहिँ आज गरेको यो कुशल पुण्य फल्ना फल्ना कोलाई कोलाई मरेर गएकालाई यसरी यसरी बाँटिदिँदैछु भनेर बाँटिदिँदाखेरि यदि प्रेत भएका रहेछन् भनेपछि चाहिँ साधुकार गर्न सक्ने प्रेत हुन पर्यो। जो त्यो प्रेत सबैलाई मिल्दैन। साधु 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 गरेछन् भने सुगति उपलब्ध हुन्छ। त्यति चाहिँ गर्न सकेनन् भनेपछि चाहिँ त्यो पनि मिल्दैन। नरकमा झरिसकेकालाई त केही गरिदिएर पनि हुँदैन, सुगतिमा पुगिसकेकालाई पनि तल झार्छु भनेर पनि हुँदैन। पशुमा अब आफ्नै घरमा बाछो भएर बसिसकेका, बाछो भएका छन्, पशु भएका छन् भने के गरेर लाग्छ? तपाईँले जतिसुकै जेसुकै गर्नुहोस् न, केही गरेर पनि लाग्दैन। त्यही बाछालाई पिट्न थालिन्छ कि थालिँदैन? केही गरेर लाग्छ त? लाग्दैन। हो त्यो कारणले गर्दा दुःख छ कि सुख छ? संसार दुःख चक्रमा घुम्नलाई दुःख छ कि छैन? हो त्यो एउटा चाहिँ के गर्यो भन्दा जाँच गरियो कि गरेन? पहिले स्वरूपले चाहिँ उनले मुसलमान सम्प्रदायको अनुसार जाँच गर्यो, जाँच गरे जस्तै भयो नि उसले नि। अनि नम्बर द्वितीयमा चाहिँ क्रिस्तान अनुसार उनले गरे, तर केही भयो त? अनि तृतीयमा चाहिँ हिन्दू धर्म अनुसार गरे कि गरेनन्? गर्दा पनि केही लाग्यो त? लागेन। अन्तिममा चाहिँ सम्मा सम्बुद्ध भगवानले बताए अनुसार गरे कि गरेनन्? गर्दाखेरि साँच्ची नै साधुकार गर्न सक्ने क्षमता भएको कारणले गर्दा प्रेतबाट मोक्ष भइन् कि भएनन्? यो चाहिँ दन्ते कथा चाहिँ होइन। यति भएपछि उपासक उपासिकाले अब जान्न सक्नु पर्दछ कि सही शरण भनेको के रहेछ भन्ने कुरालाई नि, सही शरण भनेको के रहेछ भन्ने कुरालाई जान्न सक्नु पर्यो कि परेन? पर्यो। यो चाहिँ एउटा जातक तपाईँहरूलाई भनेर बताएको। अर्को चाहिँ के छ त भन्दाखेरि विमान उथुमा आएको एउटा कुरा। विमान उथुमा आएको चाहिँ वन्दना विमान रे। वन्दना विमान भनेको चाहिँ सम्मा सम्बुद्ध भगवानका श्रावकहरूलाई वन्दना गरिएको प्रभावले सुगति प्राप्त भएको कुरा। अब के हो के छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानको पालामा चाहिँ यो बर्खबास भन्ने तपाईँले सुन्नुभएको छ, वाढुई भन्छ नि। हो त बर्खबासमा चाहिँ नि भिक्षु सङ्घहरू कहाँ पाल्नुहुन्छ त भन्दाखेरि वन जङ्गल इत्यादि भयो, गाउँहरू नजिक नजिक भएका वन जङ्गलमा गएर त्यहाँनिर गएर यो बर्खावासभरि आचरण गर्नुहुन्छ कि गर्नुहुन्न? बर्खावास भ्याइयो भनेपछि चाहिँ अनि के गर्नुहुन्छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवान चाहिँ जेतवन विहारमा विहार ल्याइराख्नु भएको समय थियो। भगवानलाई वन्दना गर्नको लागि भनेर चाहिँ भिक्षु भन्तेजीहरू एउटा गाउँ एउटा गाउँ एउटा गाउँ गर्दै त्यसरी आउनुहुन्छ कि आउनुहुन्न? हो, त्यसरी आएको समयमा नि एउटा गाउँमा घुस्नु भएको थियो। एउटा गाउँमा घुस्दाखेरि चाहिँ उपासिकाले चाहिँ यहाँ सम्मा सम्बुद्ध भगवानका श्रावक सङ्घहरू हुनुहुन्छ भनेर चाहिँ पुरै श्रद्धा जागेर नि उनले चाहिँ के गर्छिन् त भन्दाखेरि चाहिँ राम्रो आँखाले हेरेर, हो त्यसरी चाहिँ राम्रो आँखाले हेर्न जान्न, नराम्रो आँखाले हेरियो भनेपछि चाहिँ नि जन्म जन्ममा चाहिँ अन्धो भइन्छ। जन्म जन्ममा के भइन्छ? नराम्रो आँखाले हेरियो भनेपछि चाहिँ अन्धो भइन्छ। र यदि भगवानका छोराहरू हुनुहुन्छ भनेर चाहिँ राम्रोसित हेर्न जानेर आफूले दर्शन गर्न सक्यो भनेपछि चाहिँ धेरै जन्मसम्म आँखाहरू तेजिलो भएर जान्छ अरे। त्यो पनि कहाँ लेखेको छ त भन्दाखेरि अर्थकथामा लेखिएको कुरालाई फेरि तपाईँलाई के गरेको दर्शाएर बताइदिएको। अनि त्यहाँबाट ती उपासिकाले पनि साह्रै भित्रबाट श्रद्धा जागेर श्रद्धाको मूल फुटेर सङ्घहरूलाई पुरा एकदम बसेरै ढोक्छिन् नि, बसेरै ढोक्छिन्। अनि बसेर ढोक्दाखेरि अब सङ्घहरू पनि आफ्नो बाटो आफै पालेर जानुभयो। गइसके तापनि त्यो उपासिकाको हृदयमा चाहिँ अघि नै वन्दना गरिएका कुराहरू मेटेर गयो त गएन, एकदम छापा लागे जस्तो लागिरहेको छ। अनि लागिराख्दाखेरि चाहिँ कुनै समय पुग्दाखेरि उपासिकाको चाहिँ देह अन्त भयो, मरिन भयो। देह अन्त हुँदाखेरि हो त कुशललाई चाहिँ तिनले समण गरी यो देह अन्त हुने टाइममा पनि यो कुशललाई चाहिँ समण गर्न सके पार मात्रै सुगति हो है। समण गर्न सकेन र भुलिएर अकुशललाई समण गर्यो भने त तल हो फेरि, अरिय नभएसम्म नि। तिनले चाहिँ यो कुशललाई फेरि मनस्वीकार गर्न सकिन् कि सकिनेन्? मनस्वीकार गर्न सकेको कारणले गर्दा चाहिँ सुगति स्वर्गवास उपलब्ध भयो। स्वर्गवास प्राप्त भइसकेपछि नि के को कारणले नि स्वर्गवासमा पुग्न सकिन् त भन्दाखेरि चाहिँ यहाँ भिक्षु सङ्घ भन्ने भगवान बुद्धका श्रावक सङ्घहरूलाई उसले वन्दना गरेर हो कि होइन? वन्दना मात्रै गरेर होइन, धेरै श्रद्धा पनि बलियो थियो, चेतना पनि बलियो थियो। हो त श्रद्धा बलियो चेतना बलियोको कारणले गर्दाखेरि राम्रो प्रकारले वन्दना गरिएको प्रभावले गर्दा सुगति प्राप्त भयो कि भएन? त्यो चाहिँ कसरी जान्न सकेको त भन्दाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवानको पालामा शक्तिमा एक अग्र पाउनुभएका मोगल्य महास्थविर भन्ने हुनुहुन्थ्यो, भगवान बुद्धका बायाँ हात। उहाँले चाहिँ कथेर कथेर सुगति जानुहुन्थ्यो, कथेर कथेर नरकलोकतिर जानुहुन्थ्यो। अनि उहाँले चाहिँ आएर मनुष्यलोकमा तिम्रो को चाहिँ कहाँ पुगेछन्, को चाहिँ कहाँ पुगेछन् भनेर भनिदिनुहुन्थ्यो। अनि त्यहाँबाट मान्छेहरू सबै के हुन्थ्यो भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास भएर धेरै कुशल पुण्य गरेर सुगति जानेहरू पनि धेरै थिए। यो चाहिँ सुगतिको कुरा। निर्वाण जाने त कति थिए थिए भनेर प्रमाण लगाउन सकिँदैन, भने सुगतिको कुरा त केही प्रमाण लगाउन सकिँदैन, सकिन्छ त भगवानको पालामा नि। अनि हो त्यसरी हुँदा चाहिँ मोगल एक दिन त्यस्तै सुगति लोकमा घुम्दै जाँदाखेरि चाहिँ ती देवी बसेको वन्दना नाम गरेकी देवी, वन्दनाको कारणले गर्दा सुगति पुगेको कारणले गर्दा तिनको नाम पनि वन्दना अरे, त्यसरी नाम रह्यो। वन्दना भनेको ढोक वन्दना गरिएको प्रभावले सुगति पुगेको कारणले गर्दा उनको नाम पनि के भयो? वन्दना। अनि त्यहाँबाट मोगल्य महास्थविर पनि यस्तै घुम्दै जाँदाखेरि ती वन्दना नाम गरेको देवीको ठाउँमा पुग्दाखेरि तिमीले चाहिँ यो कसरी प्राप्त भयो यसरी सुगतिमा नि, धेरै परिषदहरू पनि छन् नि, तिमी बस्ने विमान पनि साह्रै राम्रो छ, कसरी चाहिँ यसरी तिमीलाई के को फल हो यो, के को कारणले प्राप्त भएको भन्दाखेरि अरे म मनुष्य लोकमा हुँदाखेरि नि बर्खवास भ्याइसकेपछि भिक्षु सङ्घहरू भगवान्लाई वन्दना गर्न भनेर गएको समयमा मेरो मनमा साह्रै श्रद्धा जागेर आएर मैले ती भिक्षु भन्तेज्यूलाई मैले बहुत गौरवपूर्वक मैले बसेर नै मेरा भन्ते हुन् भनेर होइन नि, सङ्घ हुन् भनेर। अहिले त धेरै जस्तो चाहिँ के छ भन्दा मेरा भन्ते हुन् भन्ने आउँछ नि, गाह्रो कोड आउँछ कि आउँदैन? त्यस्तो भावनाले हो त, त्यस्तो भावनाले होइन। के हो त भन्दाखेरि साँच्ची नै त्यो सङ्घको सङ्घ हुन् भनेर चाहिँ जानेर तिनले चाहिँ राम्रो प्रकारले वन्दना गरेकी थिइन् कि थिएनन्? हो त्यो वन्दना गरिएको प्रभावले गर्दाखेरि म अहिले यसरी सुगतिमा प्राप्त भएको। हेर्नुहोस् त, कुशल त वन्दना गरेको कुशल मात्रै हो। त्यही भएर तपाईँ हामीहरू चाहिँ बिहार आइसकेपछि सम्मा सम्बुद्ध भगवानको शासनमा नियम के छ त भन्दाखेरि भगवानलाई गौरवपूर्वक तीन पाली वन्दना गर्नु। अनि भिक्षु सङ्घहरूलाई पनि तीन पालि वन्दना गर्नु। त्यसरी वन्दना गरिएको चाहिँ के हो भन्दाखेरि वेबुस्याडले उपमा दिनुभएको छ नि, तपाईँहरूले बाटोमा जाँदै गर्दाखेरि नि सुनको पोको एक पोको देख्नुभयो, एउटा पोका, अनि देख्दाखेरि चाहिँ सुनको पोको हो भनेर अनि टिपेर पाकेटमा हालिहाल्नुहुन्छ कि हाल्नुहुन्न? हालिहालिन्छ नि त्यो त नि, देख्यो भने हालिन्छ कि हालिँदैन? अनि फेरि जाँदै गर्दा अर्को पोको देख्यो, यो त अरूको लागि भनेर राखिदिनुहुन्छ, आफैले नै के गर्नुहुन्छ? फेरि हालिहाल्नुहुन्छ। अनि फेरि जानुभयो, जाँदा जाँदै फेरि अर्को सुनको पोको भेट्यो कि भेट्टेन? मसित दुईवटा पोका भइसके, एउटा पोको त अरूलाई मिलोस् भनेर छोडिदिनुहुन्छ। छोडिदिन्छु भन्नेले चाहिँ ठगेका हुन्, छोडिदिन्छु भन्नेले चाहिँ। अनि त्यसरी जाँदा तिनवटा पोकै पनि हाल्नुभयो कि हाल्नु भएन? हालियो। हो त्यस्तै कारणले गर्दाखेरि चाहिँ आफूले यहाँ तपाईँहरू बिहान जानुहुन्छ अनि आउँदै पछि भगवान्लाई वन्दना गर्नुहुन्छ कि गर्नु न? आउँदै पछि तपाईँले सुनको पोको के गर्नुभएको? पाकेटमा हालेको हाले होइन, बिहान नि वन्दना गरेको भयो भन्नुहुन्छ र? त्यसो भन्नुहुन्छ र? बिहान पनि वन्दना गरेको अब त भयो भनेर बस्नुहुन्छ र? अनि भिक्षु सङ्घहरूलाई पनि देख्दै पछि पनि वन्दना गर्नुहुन्छ कि गर्नुहुन्न? गाह्रो कुरो भएको डमे तुम्यारे रङ्गानेमा साई भन्नुहुन्छ र? भन्नुहुन्न नि। किन भन्दाखेरि त्यो कुरामा चाहिँ मोगौका व्यक्तिहरूलाई साह्रै रुचि लागेको, भन्दै भन्ने छुट्याउँदैनन्, आयो भने सबै भन्तेलाई राम्रो प्रकारले भगवान्लाई पहिला वन्दना गर्छन्, भगवान्लाई गरेर त्यहाँ अरू भएका भन्तेहरूलाई पनि वन्दना गर्छन्। त्यो के गरेको त? सुनको पोको के गरेको? टिपेर हालेको। जहाँ गए तापनि नि अब यहाँबाट एउटा बिहार गइयो, बिहार गइयो भने अब आफ्नो कर्तव्य के छ त भन्दाखेरि सुनको पोको टिपिहाल्न पऱ्यो नि। पहिला गएर भगवान्लाई के गर्नु पऱ्यो? राम्रैसी वन्दना गर्नु पऱ्यो कि परेन? सुनको पोको टिपेको नि त्यो त सानोतिनो कुशल त होइन, हेर्नुहोस् त, सुगति प्राप्त हुने कुशल हो। त्यसलाई आफूले मनस्वीकार गरिराख्न सक्यो भने मनमा कुशल मात्रै बढेर आउँदैन। त्यहाँबाट त्यहाँ भिक्षु भन्तेहरूलाई पनि ढोक्यो अनि बातहरू गर्दा पनि हात जोडेर बातहरू गरिरहेको छ भने नि त्यो पनि आफूलाई कुशल पुण्य मात्रै बढेको हुन्छ होइन? हो त्यसरी चाहिँ के हो त भन्दाखेरि चाहिँ यो सुनको पोकालाई आफूले चाहिँ बिहारमा जाँदै पछि सम्मा सम्बुद्ध भगवानको छेउमा आउँदै पछि आफूले वन्दना गरियो भनेपछि चाहिँ एक पालि वन्दना गर्दाखेरि एउटा सुनको पोको टिपेर पाकेटमा हाल्यो, दुई पालि वन्दना गर्दा दुईटा, तिन पालि वन्दना गर्दा तिनटा। हो यसरी वन्दना गर्नाले पनि रे चार प्रकारका फल उपलब्ध हुन्छ रे। सम्बुद्ध, धम्म, सङ्घ, माता पिता, दाजु दिदी, सानी आमा साना बा, ठुली आमा ठुला बा, मामा माइजू, फुपू फुपाजू। मामा माइजूहरूलाई भान्जा भान्जीहरूले ढोक्न हुन्न भन्ने कुरा उल्टो हो। मामाहरूले चाहिँ ढोक्न हुन्न, मामा माइजूले चाहिँ ढोक्न हुन्न, किन? साना हुन् नि। भान्जा भान्जीले चाहिँ ढोक्न पर्छ, भान्जा भान्जीले ढोक्ने हो। त्यही भएर उल्टो के हो सुल्टो के हो केही नै थाहा छैन। झोलीका देउता, खुब झोलीका देउता हो कि होइन? कसले चाहिँ कसलाई वन्दना गर्नुपर्छ? भगवान्ले चाहिँ के भन्नुभयो? मामा माइजू वन्दना गर्नुपर्छ कि पर्दैन? मामा माइजूले आफूले चाहिँ यसरी गौरव लिएर नमस्ते त्यस्तो होइन नि, त्यो त भएन नि, त्यो चाहिँ भयो आदर भयो, माननीयलाई मानेको भयो। गौरवपूर्वक राम्ररी शुभ मङ्गलम भन्दाखेरि आफूले एउटा सुनको पोको बोकेको नि होइन, मामालाई होस् या माइजूलाई होस् या सानी आमा या ठुली आमा, असरी त बसेरै ढोक्ने हो सम्मा सम्बुद्ध भगवानको तरिकाले। मामा माइजूको घर गइयो भने पनि बसेरै ढोक्न पर्दछ, ठुली आमा ठुला बाउहरू आयो भने बसेरै ढोक्न पर्दछ, साना बा सानीमाहरू आयो भने पनि बसेरै ढोक्न पर्छ। यो चाहिँ के गरेको त? सुनको हन्डी गाडेको। ज्वाइँहरूले पनि सासू ससुराका जाँदाखेरि ज्वाइँले बसेरै ढोक्न पर्छ। सासू ससुराले ज्वाइँलाई ढोक्यो भने चाहिँ ज्वाइँलाई सिधै नरक लडेर हाले जस्तो, सिधै कहाँ लडेर हाले जस्तो? नरक लडेर, नरक नपर्ने ज्वाइँलाई पनि नरकमा लडेर हाल्दै जस्तो हुन्छ। उपमा भनेको नि होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ ज्वाइँहरूले, ज्वाइँ छोरी ज्वाइँले चाहिँ कसलाई ढोक्नुपर्छ? सासू ससुरालाई ढोक्नुपर्छ कि पर्दैन? हो त्यसरी वन्दना गर्नुपर्दछ। र हो त्यो चाहिँ के गरेको त? सुनको पोका टिप्दै राखेको होइन त? हो त्यसरी चाहिँ वन्दना गर्नु। हजुरहरूले पनि अहिले त गाठाहरूभन्दा पनि त वन्दना गर्नु चाहिँ गर्नु न गाठाहरू। हो त्यो चाहिँ धर्मलाई गौरव गरेको होइन, धर्मलाई गौरव गर्नु, मलाई गौरव होइन नि, धर्मलाई गौरव गरिएको। धर्मलाई गौरव गरेर सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हो त चाहिँ के भन्दा धर्मलाई वन्दना गरेको, धर्मलाई वन्दना गरेको भन्नु पनि सुनको हन्डी गाडिएको होइन त। त्यही भएर भगवान्ले चाहिँ के भन्छ, मातापितामा पनि सुनको हन्डी गाड्नु, मामा माइजूमा पनि सुनको हन्डी गाड्नु, ठुला बा ठुली आमामा पनि सुनको हन्डी गाड्नु, आफूले सक्दो गरेर खिलाउनु भनेको सुनको हन्डी गाड्नु रे। निधि गन्ध सूत्र भन्ने छ, त्यसमा देशना गर्नु भएको छ, हो कि होइन? हो त्यसरी वन्दना गर्ने व्यक्तिमा चाहिँ कतिवटा फल लाग्छन्? चार प्रकारका। कति प्रकारका? नम्बर एकमा चाहिँ के हो त भन्दा आयु लामो हुन्छ अरे। थाहा छ होला नि धेरैलाई नै, भन्दै जानुहोस् त, आयु लामो हुन्छ, वर्ण राम्रो हुन्छ। वर्ण राम्रो हुन्छ भनेको चाहिँ यो बुवामा भएन भने नि आउने जन्ममा राम्रो वर्ण हुन्छ अरे, हो कि होइन? दुईटा, आयु वर्ण सुखम भनेको शारीरिक सुख, मानसिक सुख प्राप्त हुन्छ, हुन्छ कि हुन्न? त्यही भएर वन्दना गर्ने व्यक्तिले चाहिँ लिएर जान्छ अरे, वन्दना लिने व्यक्तिले चाहिँ केही पनि मिल्दैन। मातापितालाई वन्दना गर्नुभयो नि, वन्दना गर्ने छोरछोरीलाई त मिल्छ, मातापितालाई चाहिँ केही पनि मिल्दैन नि। अझै त्यो केही पनि नमिल्नु मात्रै होइन, आफूमा शील समाधि छैन भने उल्टो तल हो। हाम्रो भिक्षुहरूमा पनि त्यस्तै हो। दायक उपासिका उपासिकाले वन्दना गर्छन्, वन्दना गर्ने व्यक्तिलाई त चार प्रकारको मिल्छ। वन्दना लिने व्यक्तिमा शील समाधि प्रज्ञा छैन भने उल्टो हो तल। कता हो उल्टो भनेको? कता हो? त्यही भएर वन्दना गर्ने व्यक्तिलाई त कति प्रकारका फल मिल्छन् हेर्नुहोस् है। आयु पनि लामो हुन्छ, रूप पनि राम्रो हुन्छ, राम्रो हुन्छ कि हुँदैन? अनि शारीरिक सुख मानसिक सुख पनि प्राप्त हुन्छ कि हुँदैन? त्यो पनि प्राप्त हुन्छ। अनि अर्को चाहिँ शारीरिक बल मानसिक ज्ञान बल पनि प्राप्त हुन्छ र ज्ञान बल पनि के हुन्छ? त्यो कारणले गर्दाखेरि नै बुद्ध धम्म सङ्घ मातापिताहरूमा वन्दना गर्न जरुरत छ कि छैन? गुरु आचार्यहरूमा वन्दना गर्न जरुरत छ कि छैन? चार प्रकारका फल प्राप्त हुन्छ कि हुँदैन? आयु लामो हुन्छ, रूप राम्रो हुन्छ, शारीरिक सुख मानसिक सुख प्राप्त हुन्छ, शारीरिक बल मानसिक बलहरू पनि प्राप्त हुन्छ कि हुँदैन? हुन्छ। यो चाहिँ के को कारणले हो त भन्दाखेरि वन्दना गरिएको कारणले, वन्दना गरिएको कारणले हो कि होइन? हो त्यो कारणले गर्दा वन्दना गर्न जरुरत छ कि छैन? अहिले हेर्नुहोस् न, यिनी उपासिकाले पनि वन्दना भन्ने उपासिकाले पनि वन्दना गरेर जाँदाखेरि सुगतिमा पुग्दा पनि उनलाई सुगतिको सुख ऐश्वर्यहरू उपलब्ध भयो कि भएन? के को प्रभावले हो त भन्दाखेरि वन्दना गरिएको कुशल पुण्यको फल, कुशल पुण्यको फल होइन त? हो त्यसरी चाहिँ जान्नुपर्छ कि पर्दैन? त्यही भएर उपासक उपासिकाहरूले पनि बिहारमा आउँदै पछि भगवान्लाई वन्दना गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसरी वन्दना गर्नु भने कति प्रकारका फल मिल्छन्? चार प्रकारका फल मिल्छन् भन्ने कुरा त थाहा भयो कि भएन? थाहा भयो। थाहा भइसकेपछि फेरि अर्को एउटा जातक भन्नु पऱ्यो नि तपाईँलाई, श्रीलङ्कामा भएको सुन्नुहुन्छ? सुन्नुहुन्छ भने नि सुनाउनै पर्यो नि, समय पनि भ्याइन थाल्यो। किन भन्दा उपासक उपासिकाहरू धेरै कथामा रमाएर आउनुभएको नि त, कथा भनेपछि त यति रुचि मान्नुहुन्छ फेरि, हो कि होइन? यतातिर घुमाउन थाल्यो भने के गर्नुहुन्छ? आउँछ कि आउँदैन? यतातिर जब घुमाउन थाल्यो चार आर्य सत्य, जब ज्ञानका कुरा ट्याक्क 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 भन्न थाल्यो भने हो कि होइन? यसो अघि चाहिँ जातकहरू भन्दा चाहिँ पुरा ध्यान लाएर एकदम नसुन्नु भनेको चाहिँ होइन, तर विशेष ध्यान लगाउन पर्ने चाहिँ यिनी कुराहरू हुन्। विशेष यो चाहिँ श्रद्धा मात्रै बढाउने हो। श्रद्धा नभए पनि त यिनी कुराहरू पनि त कहाँ बुझ्न सकिन्छ र फेरि? सकिन्छ त? श्रद्धा धन हो कि होइन? श्रद्धा धन नभएका व्यक्तिलाई चाहिँ अरू कुराहरूलाई बुझ्न के हुन्छ? अप्ठ्यारो हुन्छ कि हुँदैन? हो त्यो कारणले दमिल नाम गरेका उपासकको बारेमा भन्नु पर्यो। सुन्नुभएको पनि होला नि, दमिल भन्ने सुन्नुभएको थियो? दमिला उपातका मचापुरा चायामे तयानारे अचो होइन? अनि हो त्यो कारणले दमिल, यो दमिल भनेको कुरा चाहिँ कसै कसै स्याडोले तमिल लुम्यो रे ती तमिल लुम्यो भनेर लावे भनेर पनि भन्नुहुन्छ। अब अनि ती दमिल भनेका एउटा व्यक्ति थिए, तिन चाहिँ दरवान काम गर्थे। तर उनले चाहिँ दैनिक गर्ने काम एउटा के थियो त भन्दाखेरि बिहानै उठेर माझी काम गर्थे। माझी भनेको माछा मार्ने काम, माछा मार्न भनेर जान्थे। त्यसरी माछा मार्दै माछा मारिसकेपछि त्यो ल्याएको माछालाई चाहिँ उनले 3 भाग लगाउँथे।
हेर्नुहोस् है, तीन भागमा चाहिँ कसरी तीन भाग लगाउँदै भन्दाखेरि एक भागले चाहिँ चामल किन्थे, एक भागले चाहिँ घिउ किन्थे, एक भागले चाहिँ आफै खान्थे। तीन भाग लगाउँथे। एक भागले चाहिँ के गर्थे? एक भागले आफै खान्थे कि खान्थेन? तीन भाग लगाउँथे। आफूले बिहान मारेर ल्याएको माछालाई तीन भाग लगाउँथे नै, चामल किन्ने एक भाग, घिउ किन्न एक भाग, आफै खान एक भाग भनेर तीन भाग लगाउँथे कि लगाउने थिएनन्? अनि हो त्यो काम गर्दै आएको कति वर्ष लाग्यो त भन्नुहुन्छ। तिनले गर्दै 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 दैनिक गर्दै गएका, सधैँ गर्दै जाँदाखेरि 50 वर्ष पुग्यो। हेर्नुहोस् त, अकुशल कति कमायो होला नि, अकुशल कति कमायो होला भन्ने कुरा अब भनेरै सकिन्छ त। अनि हो त्यसरी गर्दा गर्दै 50 वर्ष पुग्यो कि पुगेन? 50 वर्ष पुगिसकेपछि उनको पनि अब बिस्तारामा खडा परे। बिस्तारामा खडा परिसकेपछि अन्तिम मर्ने समय आयो। मर्ने समय आउँदाखेरि चाहिँ नि गिरी विहार भन्ने पर्वत एउटामा एक भिक्षु भन्तेजी विहार लिनुहुन्थ्यो त्यो समय। गिरी विहार, गिरी भनेको पर्वत, पर्वतमा विहार लिनुभएका भन्तेजी। अनि उहाँको उपाधि भनेको बुवा चाहिँ के थियो त भन्दा सुलपिण्ड पातिक, उहाँको बुवा चाहिँ सुलपिण्ड पातिक भन्ने उहाँको बुवा थियो। अनि उहाँले चाहिँ विचार गर्नुभयो, मेरै आँखाको सामुन्नेमा यिनी उपासकको नि दुर्गति पुगेको त मैले देख्न चाहन्न, यिनको चाहिँ दुर्गति पुगेको मैले देख्न चाहन्न भन्ने साह्रै ठुलो दया करुणा राखेर ती उपासकको घरको अगाडि आएर उम्मिनु भयो। बिहानको पिण्ड लिने, पिण्ड भिक्षाटन लिने समयमा आएर उम्मिनु भयो। अनि हो त्यसरी उम्मिँदाखेरि उपासिकाले देख्दाखेरि अनि त्यहाँबाट त बिमारी भएर पल्टेका उपासकलाई गएर, त्यो अघि माझीको काम गर्ने उपासक है, अहिले खडा भएर पल्टेछन् कि पल्टेछैनन्? अनि ती उपासकलाई गएर नि भन्छ, श्रीमान श्रीमान घरको अगाडि भिक्षु पाल्नु भएको छ भन्दा, कोहीले पालेका थिएनन्, आज बल्ल पाले, के होला नि, खै त्यसो भए भयो भन्दा हो, वन्दना भोजन भन्न लाग्यो घटसो। अनि वन्दना भोजन भन्दाखेरि चाहिँ उहाँले विचार गर्नुभयो, उपासकको रे उपासकलाई कस्तो भएछ भनेर सोध्नुहुन्छ उहाँले। उहाँले त असली त पिण्डभन्दा पनि उपासकलाई दुर्गति जान्छन् नि त, अब किन उसले गरेको पाप धेरै छ नि, दुर्गति जान्छन् भन्दाखेरि चाहिँ अनि उहाँले उपासकलाई कस्तो भएछ त उपासिका भनेर सोद्धाखेरि उपासिकाले साह्रै छ हौ उपासकलाई भन्दाखेरि एकैछिनमा घुस्छु नि भनेर चाहिँ भित्र घुसेर आउनुहुन्छ। अनि भित्र घुसेर आइसकेपछि उपासकलाई यसो हेर्नुहुन्छ र उपासक पञ्चशील लिनुहुन्छ भन्दाखेरि हुन्छ नि म पञ्चशील लिन्छु भनेर चाहिँ हात जोड्नुहोस् भनेर हात जोड्न लगाउनु। हात जोड्न लगाइसकेपछि पहिले सुरु उहाँले चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि नि तीन ट्याम तीन बार झारिदिनुहुन्छ। अनि झारिदिइसकेपछि पञ्चशील दिन्छु भन्ने टाइममा त जिउरो निस्केर आउँछ उपासकको, जिउरो निस्केर आउँछ र खत्तै मर्छन्। अनि त्यहाँबाट उहाँले पनि यति भएपछि त यिनको सुगति भयो भनेर फर्किनुहुन्छ। यसरी पो हो त श्राद्ध गरिदिने तरिका त, कहाँको नुन बारेर बस्ने दुःख दिएर, होइन त? अनि त्यहाँबाट त्यसरी गरिदिएर भ्याइसकेपछि भिक्षु भन्तेजी पनि फर्केर जानुहुन्छ कि जानुहुन्न? भिक्षाटन लिनुहुन्छ। भिक्षाटन लिएर भ्याइसकेपछि उहाँ बसेको ठाउँ ने गिरी विहारतिर पाल्नुहुन्छ। अनि पाल्दाखेरि ती उपासक पनि हो त ती शरणको प्रभावले, ती शरणलाई मनन गर्दा गर्दै मरेको प्रभावले कहाँ पुगे त भन्नुहुन्छ नि, चतुर्महाराजिक भने 6 देवलोकमा तल्लो देवलोकमा पुग्छन् उनी। हेर्नुहोस् है। अनि त्यहाँनिर पुग्दाखेरि चाहिँ उनले विचार गर्छन्, तिनी देउता हुन्छन्, देउता भएपछि विचार गर्छन् म चाहिँ के कुशलले चाहिँ यहाँ आइपुगेको भनेर विचार गर्दाखेरि बुद्धम शरणम धम्मम शरणम सङ्घम। त्यही भएर यस्तो कुराहरू भन्दाखेरि कहिले पनि मुखलाई थुनेर नराख्नु। तपाईँहरूलाई मैले विचार गर्छु मित्री पुऱ्याउँदा मुख थुनेर राख्नुहुन्छ, कुशल लिएको नि यो चाहिँ अभिधर्म नपढ्दाखेरि चाहिँ क्षणिक क्षणिकमा कति कुशल हुन्छ भन्ने कुरा थाहा नै नभएको नि, बहुत ठुलो कुशल हुन्छ। मित्री पुऱ्याएको भने सानोतिनो कुशल होइन। त्यसरी चाहिँ आफूले के गर्नुपर्छ त भन्दाखेरि मित्री पुऱ्याउँदा पनि मित्री पुऱ्याउने, बुद्धम धम्मम सङ्घम शरणम भन्दा पनि राम्रैसी भन्ने हो कि होइन? नराम्रोमा त धेरै करार आइयो कि आइएन? राम्रोमा गाह्रो मानेर हुन्छ त? हुँदैन, हुन्छ त? अनि त्यहाँबाट तिनी सुगति पुग्छन् कि पुग्दैनन्? दमिला नाम गरेका उपासक सुगति पुगिसकेपछि विचार गर्दाखेरि मैले यसरी नि गिरिविहारमा बस्नुभएका भन्तेजीसित मैले यसरी ती शरणलाई चाहिँ मनस्वीकार गरेको कारणले गर्दाखेरि म यहाँ आइपुगेको रहेछु भनेर चाहिँ मैले गएर भेट्न पर्यो भनेर चाहिँ सुगतिबाट आएर देउताले भेट्छन् कि भेट्दैनन्? भेट्छन्, वन्दना गर्छन्। वन्दना गरेर तपाईँको कारणले गर्दाखेरि म यसरी पहिला म यस्तो यस्तो नाम गरिएको उपासक थिएँ, दमिलो नाम गरेको उपासक थिएँ, अहिले म सुगति पुगेछु। सुगति पुगेको कारण चाहिँ तपाईँले मलाई ती शरणलाई राम्ररी नि झारिदिनु भएको थियो कि थिएन? हो त्यसलाई चाहिँ मैले राम्ररी मनस्वीकार गरेको थिएँ। हो त्यो मनस्वीकार गरेको कुशलले गर्दा म सुगति पुगेँ। अझै मैले पञ्चशील पनि लिन पाएको भए चाहिँ चतुर्महाराजीको लोकभन्दा पनि अझै माथि इन्द्रलोकसम्म पुग्न सक्थे, तावतिंस देवलोकसम्म पुग्न सक्थे भनेर भन्छन्। अब के लाग्छ त, तिमीले त अब लिन सकेनौ, ती शरण दिएर भ्याउँदा बित्तिकै के भयो, तिमी मर्यौ नि त भनेर त त्यहाँबाट वन्दना ढोक वन्दना गरेर फर्केर जान्छन् कि जान्नन्? हो त्यो कारणले गर्दाखेरि उपासक उपासिकाले सही शरणले त सही ठाउँमा नै पुर्याउँछ। विषयी शरण पर्यो भनेपछि चाहिँ विषयी जग्गामा नै। कसै कसैको कस्तो घमण्ड हुन्छ फेरि नि, तिमीले जे भन भन मेरो मैले छोड्दिनँ, नरक गए लो म जान्छु, तिम्रो सुगति जानु नि त। भेडो पारा है, तिम्रो कहाँ जानु? सुगति जानु, म कहाँ जान्छु रे? नरक जान्छु। एउटा उपासकले भनेका थिए अरे नि टाउन्जीमा नि, हाम्रो ढगाई एउटाले भन्नुहुन्थ्यो, के भन्यो भन्दाखेरि उहाँलाई सत्य कुरा बुझाउँदाखेरि उहाँ ढगाले चाहिँ के भनिदिनु भयो भन्दाखेरि, बरु म रजनीशलाई नै मान्छु, रजनीशलाई मानेर मैले 1000 वर्ष नरकमा बस्नुपर्छ नि म बस्छु रे, म बुद्ध धर्म त हुन सक्दिनँ भन्दैछ। भेडोपना नि, के पना हो? भेडोपना होइन त। आफूले आफूलाई उद्धार गर्ने काम पो गर्ने त, कहाँ नरकतिर जाने? साँच्चीकै जान्छु भने त कहाँ मान्छ र त्यो मन पनि? त्यो घमण्ड है, त्यो उठेर आउँछ नि घमण्ड, त्यो घमण्डले गर्दाखेरि त्यस्ता वचन बोल्न पुगेको हो कि होइन? साँच्ची नै नरक जाने लौ हिँडौँ भन्दा त जान सक्नुहुन्छ र? सकिँदैन। त्यो त एउटा भनाइ मात्रै हो। त्यही भएर चाहिँ सही शरणमा पर्नलाई जरुरत छ कि छैन? सही शरणमा परेन, विषयी शरणमा परियो भनेपछि चाहिँ आफ्नो कल्याण हुन्छ त? हुँदैन। दुःख छ कि छैन? आज आफ्नै भगवान बुद्धका कुराहरू आफ्नै नेपालीलाई बुझाउँदा पनि दुःख छ कि छैन? हेर्नुहोस् है, आज उन्जुङमा आएर नि बाहिर बाहिरबाट आएर उन्जुङमा धेरैले सही धर्मलाई बुझेर पनि जान सक्नुभयो। तर के भइरहेको छ त भन्दाखेरि ढेब्री बालिसकेपछि ढेब्रीको तलमा के हुन्छ? यहाँ उन्जुङमा चाहिँ अझै अन्धकार नै छ, बुझ्न सक्नुभएकै छैन। आफ्नै भगवानको देशना आफ्नै नेपालीलाई भन्दाखेरि आफ्नै भाषाले भन्दा पनि बुझ्न नसक्ने उन्जुङमा धेरै नै हुनुहुन्छ। हेर्नुहोस् न, देशना सुन्दाखेरि यो गाउँ भन्ने भने 60-70 गाउँ भएको भयो, 60-70 घर भएको गाउँ हो, तर कहिले पनि यहाँ 5-6 जना तक आज उन्जुङका हुनुहुन्न होला निश्चय पनि नि। आज हामीले दरीमा परबाट दूरबाट सन्चो भई नभइकन चाहिँ यहाँ आएर आज यसरी देशना गर्न परेको छ नि, होइन? हो त्यस्तो देशना गर्दा पनि आज हामीले केही सुनौँ न, सुनेर केही हामीले ज्ञान बढाउँ न भनेर आएर सुन्दैको भए पनि त उहाँहरूलाई कति कल्याण हुन्थ्यो। हेर्नुहोस् त, दूर दूरबाट आएर चाहिँ यहाँ सुनेर कतिले चाहिँ सही ज्ञानलाई लिएर गइ सक्नुभएको छ। उन्जुङको कारणले गर्दा पनि धेरैले सही मार्गलाई पनि अपनाउन सक्नुभएको छ। तर के भएको छ भन्दा ढेब्रीको तल, ढेब्री चाहिँ बालिरहेको छ, तलमा के भएको छ? अन्धकार। उन्जुङमा चाहिँ के भएको छ? अन्धकार भएको छ। भएको छ कि छैन? हेर्नुहोस् त, पिम्छेबाट आएका छन्, मोगोबाट पनि आएका छन्, टाउन्जीबाट पनि आएका छन्, कल्लबाट पनि आएका छन्, अम्मनबाट पनि आएका छन्, भएन भने ऊ दूर दूर नाम्सा, माइसु इत्यादिबाट पनि आएर आज यसरी सबै एकट्ठा भएर ध्यान गरिएको समयमा बिचरा उन्जुङमा भएका व्यक्तिले अलिकति सुन्न सक्ने क्षमता पनि छैन। कति दुःख लाग्दो कुरा छ कि छैन? भन्तेजी तपाईँ उन्जुङमै हुनुहुन्छ, ख्याल गर्नुहोस् है, चाहिँ नभन्नुहोस्, हुन्छ, आउन सक्नुहुन्छ। होइन, मैले त उहाँहरूलाई चाहिँ हेला गरेको, आएर बुझ्दै हुन्थ्यो भन्न खोजेको। आएर मान्नु भनेको आएर जाँच गर्नु, बुझ्न कोसिस गर्नु। किन भन्दाखेरि हेर्नुहोस् है, एबिसिडी पढेका, काजी खाबे पढेका, क ख ग घ पढेर 10 क्लास पढेकालाई चाहिँ यो धर्म बुझाउन सजिलो छ। किन उसले छानबिछान गर्न सक्छ।
केही नै क नै नपढेका आमाहरूलाई चाहिँ झन् दुःख। दुःख छ कि छैन? दुःख छ नि त। हो त्यो कारणले गर्दा सही कुरालाई जान्न सजिलो छ त? सजिलो छैन। हो त्यो कारणले गर्दा यो माथिबाट गएको छ होला नि बस्तीतिर, सुन्नुहुन्छ कि सुन्नुहुन्न पनि? हो कि होइन? उहाँहरूको लागि कल्याण होस्, उपकार होस् भनेर आएर वही आवश्यक मात्रै गरेर बस्ने होइन नि, होइन? पुरा कोही कोही त कस्तो खालको देखिनुहुन्छ त भन्दाखेरि पुरा भोर्रे जस्तो है, मलाई केही नि चाहिएन, आएको टिबिदा टाबिदा खालको नि आउँछ कि आउँदैन? आउँछ। बिचरा यहाँ दूर दूरबाट आउनुभएको चाहिँ भोर्रेर हो कि नभोर्रेर हो? तर यहाँका चाहिँ नभोर्रिकन भोर्रे जस्तो, नभोर्रिकन त्यसरी काँचो भएर बस्न हुन्छ त? काँचो भएर बस्नुहुन्न नि। विचित्र भन्तेजी भन्दा त सूचित त अलिक खराब रहेछ। किन कसको लागि भनेको? तपाईँहरूकै लागि हो नि, मेरो लागि हो त? तपाईँहरूले आएर केही कुछ मन स्वीकार गर्न सक्नुभयो भने तपाईँहरूकै लागि होइन त? हो त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले आज सही शरण भन्दै आएको आज 2 दिन भयो कि भएन? भ्याइएको छैन, भोलि पनि जान पर्दछ, जातकहरू भनेर भ्याइएको छैन, समय पुग्यो, अब तान्न पाइँदैन दिउँसोमा चाहिँ। किन तपाईँहरू एकछिनमा गएर आराम गर्नुपर्छ, आराम गरेर ल्याएपछि फेरि आएर के गर्नुपर्छ? ध्यान बस्नुपर्छ। भन्दाखेरि तान्न पाइँदैन। बेलुकाको भए चाहिँ 10 बजाइदिन्थेँ मैले नि, ओके होइन? हो त्यो कारणले गर्दा उपासक उपासिकाहरूले पनि सही शरणलाई जानेर सही मार्गलाई आचरण गरेर तपाईँहरूले पनि आचरण गरे जस्तो उन्जुङ्कालाई पनि आचरण गराउन सक्नुहोस् होला भन्दै आजको देशनालाई यतिमै शेष।